मिस्टेक गर्ने जस्तो लाग्यो क्या।
कसरी?
एक भयो होइन, 11 12 13।
अँ।
गोदावरी कहाँ हो?
गोदावरी गाविस।
जाने हो बाइकमा?
Hello guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नआएर प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज भिडियो कन्टिन्यू हेरेर सपोर्ट गर्नु होला गाइज। म चाहिँ अहिले ठ्याक्क कति 1 बज्यो, 1 बजे गाइज होइन। खाना खान आएको रुममा चाहिँ म बिहान 9 बजे नै निस्केको थिएँ गाइज होइन, खाना नखाएर निस्केको। अब अहिले ठ्याक्क खाना खान आइरहेको छु गाइज होइन। अब बाहिर भ्लग बनाऊ भनेको अब पानी कतिखेर पानी आउँछ कतिखेर आउँदैन, बर्खा मौसम जस्तै छ गाइज होइन। त्यही भएर अब खाना खानु पऱ्यो भनेर मेरो अब अवस्था देखाउनु पऱ्यो गाइज है। यहाँ चाहिँ मैले नै पकाएको यो मुन्टा हो। भात चाहिँ तताउनु पर्ने हुन्छ गाइज होइन। भात चाहिँ यहाँ छ, भात चाहिँ चिसो भइसकेको रहेछ, यसलाई चाहिँ टक्क गरम गर्नु पऱ्यो। भात गरम गर्नु पऱ्यो भने खानु पऱ्यो गाइज है। खाना रेडी भइसक्यो गाइज होइन। खाना यस्तो भइसकेको छ टक्क, यो चाहिँ गरम गरिसकेको छु। यो भात भुटेको, यो साग भइहाल्यो। यो केसको मासु हो कमेन्ट गर्नु होला गाइज। अब खाना खाइन्छ है त।
गोदावरी कहाँ हो?
गोदावरी गाविस।
जाने हो बाइकमा? कति नम्बर वडा भन्नुभयो?
हजुर?
कति नम्बर वडा रे?
वडा होइन, ठाउँ नाम चाहिँ गाविस हो क्या, गोदावरी।
टाढै रहेछ दाइ, त्यो टाढै रहेछ, त्यही भएर नजान खोज्यो होला क्या त्यो।
त्यही त होला।
कति किलोमिटर देखाउँछ?
किलोमिटर त 6-7 हो कि कति किलोमिटर?
कहाँ गोदावरी 6-7 किलोमिटर होला। त्यो टाउखेलदेखि कति भन्नुभयो?
हजुर?
कति किलोमिटर टाउखेलदेखि?
टाउखेलदेखि त 2 किलोमिटर होला।
उता ओह्रालोतिर हो?
ओह्रालो होइन, सिधै क्या।
सिधै माथि?
अँ।
सिधै माथि त त्यो ऊ आयो, गोदावरी आइहाल्यो नि।
होइन, गोदावरी आउँदैन, गोदावरी पुग्नै पर्दैन। त्यहाँदेखि 2 किलोमिटर चाहिँ गोदावरीको जङ्गलै पुग्यो होइन।
अँ।
त्योदेखि यतै टाउखेलदेखि चाहिँ 2 किलोमिटर होला कि 1 किलोमिटर, 2 किलोमिटर, 1.5 किलोमिटर होला टाउखेलदेखि अगाडि।
त्यो त मिलाएर दिन्न त म लगाइदिइहाल्छु नि।
कति हो?
खै अब
त्यहाँ त यहाँ त रेट थोरै देखाएको छ।
टाढै छ दाइ, के गर्ने, मिलाएर दिनु।
जाउँ 300।
हजुर?
250, 242 निस्किएको छ, 300 दिन्छु जाउँ।
ल 300 हस् ल दाइ।
कुरो फिक्स है फेरि।
हस् हस्।
त्यो मैले भनिसकेको छ।
ल त्यो टाउखेलदेखि त्यो 1-1.5 किलोमिटर भन्नुभयो।
1-1.5 किलोमिटर अगाडि।
त्योभन्दा टाढो भयो भने त आफै सम्झिनु फेरि।
अँ।
ल ल ल। है पानी परेको छ, टेन्सन छैन, रेनकोट छ। पानी पर्यो, पानी पर्यो। रेनकोट लगाइहालौँ है।
लाउनै पर्छ होला।
हो।
अब उतातिर त धेरै पानी पर्ने ठाउँ होला।
अँ।
पानी परेको त कहाँ छौ?
हाँ?
पानी परेको छैन? कहाँ छौ कता?
देखिया छ?
कहाँ छौ?
गोदावरी हो, गोदावरी।
आम्मा, कत्रो पानी परेको छ यहाँ त, आम्मामामामा।
यहाँ पनि पानी परेको छ। राइडमा हो, राइडमा, गोदावरी राइडमा आएको हो।
आम्मै, यत्रो भिजेनौ त?
छैन भिजेको, यहाँ म महलभित्र बसिरहेको छु।
रोडमा बसेको छ त, भिजेको छैन त यहाँ।
अनि यतैको टिप हेरेर आउनु नि त अनि उता गोदावरीमा त के गएको त नि मान्छे वेट गरे हो।
अब टिक लागे पनि नलागे पनि आउने हो अब। ल ल।
ए ल ल ल।
Few moments later.
Ram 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 Ram. के हो पारा?
पैसा पैसा।
मा भिजेर चिसो लागेपछि बिरामी भएपछि के हुन्छ? जहिले यस्तै भिज्ने के यार। त्यो ऱ्याङकोट ओढ्या के काम त, नओढ्नु नि बरु।
बर्खा लाग्यो नि त, बर्खामा भिज्नै त पऱ्यो त। अब कतिखेर पानी आउँछ थाहा हुन्छ?
त्यो फेरि पानी पऱ्यो नपरे बेला त घर हुन्छ क्या जहिले। म छक पर्छु त्यही।
पानी परेको बेला त कमाइ हुन्छ त। ल कति पर्छ कमाइ हेर।
नाटक त आउनु पाएको छैन, फेरि झोला दिइहाल्नु पर्ने के। अहिले पछि दिँदा पनि हुन्न, पछि दिँदा पनि हुन्न अहिले।
मन आनन्द हुन्छ क्या।
ए मलाई बुझाएपछि
नै कि अब कति कमाएछ कति कमाएछ भनेर थाहा पाएपछि यहाँ गनेपछि हेरौँ न, मलाई थाहै हुँदैन।
सब भिजेछ भाइ। मोबाइल त भिजाइन हो नि, पावर ब्याङ्कहरू सब के हो।
होइन
गाइस पैसा गर्नु यहाँ तलै झर्नु पऱ्यो। यहाँ देऊ नि यहाँ
गाइज,
बिचरा। के यो बर्खामा यार ऱ्याङकोट किन यार कालु, एक दिनको कमाइले आउँछ आउन्न।
कस्तो ऱ्याङ्कोट?
ऱ्याङकोट भन्छ कि के भन्छ लाउने क्या सेट।
ए सेट है।
भिजे पनि आफूलाई त भिज्दैन नि त, होइन? यत्रो दुःख गर्नुपर्छ के गर्नु यार।
जुत्ताको कभर पनि किन्नुपर्छ।
हे चप्पल लाउने नि के, जुत्ता लाउँछ?
हो,
चप्पल लाउने, घुसार्ने चप्पलवाला के हुन्छ पानी।
प्लास्टिकका चप्पल लाउने
अँ त्यो चप्पल त छिने है तिम्रो घरमा आएको त, त्यही लाउँदा हुन्न।
बनाइसकेँ मैले।
एक दुई चार कति दिन त देख्ला त। 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19.5। लुगा फेर यार, चिसो लागेको छैन। भोलि बिरामी भएपछि यो पैसाले पुग्छ?
कति किन पुग्दैन?
कस्तो किन पुग्दैन? कति कति बेर कति घन्टा भिजाऊ?
भर्खर 2 घन्टा भयो भिजेको।
2 घन्टासम्म भिजेर बिचरा घाम पानी केही नभनिकन कमाएको पैसा यति यति उ छ नि कमाउनलाई। एकचोटि यसो कतै गयो भने स्वाट्ट थाहै हुन्न के कहिले पुग्छ यार पैसाले। यो पैसा जति ठुलो के रहेछ यार दुनियाँमा, संसारमा है।
खै थाहा छैन
पछिको दौडिँदा दौडिँदा 40 लाग्न लागिसक्यो।
गाइज। अब पानीमा भिज्दा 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 कति 1950 चाहिँ सफल भइयो रुममा ल्याउनलाई। अब खाना खानुपर्छ गाइज। अब खानामा यहाँ कति पाकेको छ भन्ने कुरा त हेर्नै पऱ्यो।
यो होममेड चाउमिन हो क्या, दिलले ल्याएर मैले खाएँ।
के छ
तिमीलाई मनपर्ने चिज हो यो सिन्कीको झोल।
यस्ता सिन्की खान्छु म।
के खान्छौ त अनि?
दाल रहेछ। सिन्की त म जिन्दगीमा खाँदिनँ। सिन्की त
तिमीले कहिले खान्छौ ल भन त, कहिले खान्छौ अहिलेसम्म?
के के
कहिले खान्छौ भन न।
त्यही भएर त म खाएको छैन त, जिन्दगीमा खान्न भने सिन्की।
तिमीले त यार कस्तो खालको मान्छे, ढिँडो नखाएको मान्छे, सिन्की नखाएको मान्छे, कहाँ जन्मिया हो तिमी?
सल्यान जिल्ला,
सल्यान त्यस्ता पहाडमा जन्मिँदा पनि खाएनौ?
सल्यान जिल्ला डाँडे कटेरी भन्ने ठाउँ।
नाटकै धेरै हो क्या। आफूलाई र जाडोमा सिन्की कति मिठो हुन्छ, तातो तातो गुन्द्रुकको झोल आलु मिसाएको, अझ अन्डा मिसाएको कति मिठो हुन्छ।
के थाहा म त
आफूलाई खानु मन लागेपछि ऊ खाँदै खाँदैन, न ढिँडो भन्ने थाहा छ, न सिन्की आलु थाहा छ त्यो हो। यो सिन्की गुन्द्रुक भन्ने थाहा छ? गुन्द्रुक त कहिले खाएकै छैन होला तिमीले। त्यो त खाइहेर न, खाएपछि मिठो हुन्छ क्या। नेपाली राष्ट्रिय सब्जी के हो नेपाली?
म खै त के थाहा। खसी मासु।
खसी मासु हुन्छ। राष्ट्रिय सब्जी गुन्द्रुक हो, गुन्द्रुक सिन्की। समोसा
हाम्रो घरमा सिन्की पहिला पाक्ने बेला मेरो घर खावाइ हुँदैन थियो। कहाँ राम्रो पकाएको छन्, कोस्काएर दाल पाकेको छ। हाम्रो घरदेखि उतापट्टि बुढा बाजेको घर थियो क्या, अनि हाम्रो घरबाट बास्ना आउने क्या त्यहाँबाट यहाँ बास्ना आउने हाम्रो घर क्या दाल पाकेपछि।
दाल पकाएको होइन?
अनि यत्रै कटौरा लिएर जाने। हाम्रो घरमा त बोही, हाम्रो घरमा त के अरे सिन्की पकाएको छन् भन्यो, दाल पाकेर ल्यायो खायो।
सिन्की
त्यही दालसम्म नि यति मिठो हुन्छ कि सिन्की भएपछि म खाँदिनँ।
मुखमै हालेको छैन अहिलेसम्म। अनि त्यो त कस्तो हुन्छ पहिला टेस्ट गर न, अनि थाहा हुन्छ क्या कस्तो हुन्छ टेस्ट थाहा हुन्छ त। खाँदै नखाइकन के खान्न खान्न भन्ने हुन्छ।
ल ल ल, म कपडा फेर्छु।
ल गाइज, उहाँ चाहिँ अब कपडा फेर छिटो फेर चिसो लागेर। त्यही हाम्रो गन्थन मन्थन होइन, यति मिहिनेत गरेर यत्रो पैसा कमाएर ल्याउनुहुन्छ, कहाँ जान्छ थाहा छैन होइन। के तपाईँहरूलाई भनेर पनि साध्य छैन होइन। आज 2 घन्टामा 11,500 पैसा सकेर आएको हो क्या अनि। यस्तै छ गाइज, एक दिन भनौँला होइन। ल thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भनेदेखि सबैजनाले यसो लाइक गरेर जाउँ, लाइक गरेर सपोर्ट गरौँ भन्न चाहन्छु होइन। ल्यो मेरो यो मलाई आउँदैन क्या यार समाउनलाई, मेरो हातै गलिसक्यो साँच्ची भन्नुपर्दा गाइज। मलाई मोबाइल समाउनु नै आउँदैन, स्ट्यान्डमा राख्नु पऱ्यो कि यो हातले त आउन्न मलाई। त्यही हो। ल मैले हात गली गली तपाईँहरूलाई रिक्वेस्ट गरेको छु, लाइक गरेर सपोर्ट गर्नु होला भनेर। Thank you so much अहिलेसम्म जसले हेरिदिनु भएको छ, नहेरिदिने साथीहरूलाई पनि धन्यवाद, हेरिदिने साथीलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रो बुढाबुढीको गन्थन यही हो। के
मिस्टेक गर्ने जस्तो लाग्यो मैले तिमीलाई।
के के
यता देखाउ न, मिस्टेक गर्ने जस्तो लाग्यो क्या।
कसरी?
एक भयो होइन, 11 12 13 14 15 16 17 18 19 50, 1950 छ।
1850 भने हो।
कहाँबाट 18 50 भने?
ए 100 रुपियाँ कता लुकाएर हो क्या?
गर्नै आउँदैन यार गाइज, गर्नै आउँदैन यार। यति मिहिनेत गरेर लिएर आएर रुपियाँ घर आउँदा बुढीले गर्नै आउँदैन।
ल भइगयो त भइगयो यार।
के त 18.50 किन भन्छ यार भन्छु, 19.50 जस्तो लागिरहेको थियो।
ए आफूलाई लागेको थियो।
म त अब त्यो कहाँ कति बोकेँ, कसले कति दियो सब याद हुन्छ नि त।
ल कपडा चेन्ज गर, अब खाना खाऊँ।
लगाइ चाहिँ अब खानासाना खाइन्छ।
इन गर तिमी।
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.
Subscribe गरेर मात्र हुँदैन, भिडियो पनि यसो हेर्ने गर्नुपर्छ।